Hello and welcome. कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अर्निको टेलिभिजनको नेपालको सोसियो पोलिटिकल इकोनोमिकल आस्पेक्ट्स लगायत तपाई हाम्रा मुद्दाहरूमा बहस गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाई हाम्रा लोकल, नेसनल र इन्टरनेसनल लेभलका मुद्दाहरूमा छलफल गर्ने प्रयास गर्दछौँ। स्टेक होल्डरहरूलाई स्टुडियोमा बोलाएर त्यसका क्रक्ससम्म पुग्ने प्रयास गर्दछौँ, त्यसको सोल्युसन एडभाइस गर्ने प्रयास गर्दछौँ। यो कार्यक्रम एउटा आवाज हो, दबाब हो राजनीतिज्ञहरूका लागि, ब्युरोक्रेसीमा बसेका मान्छेहरूका लागि र प्रिन्सिपल्ली यो सोल्युसन दिन सक्ने मान्छेहरूसम्म यो आवाज पुर्याउने प्रयास हो अर्निको टेलिभिजनको कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा हामी चर्चा गर्नेछौँ अहिलेको पोलिटिकल सिचुएसन्समाथि पनि। पोलिटिकल वाम गठबन्धन जसले अहिले 2/3 मत लिएर आएर अब सरकार बनाउँदैछ भनिँदैछ, यसले जनतासँग धेरै प्रमिसेस गरेको छन्। त्यसको फिजिबिलिटिजको चर्चा गरिनेछ। प्रदेश, federal structure, financially whether it is viable or not, त्यो पनि हाम्रो विषय हुनेछ। र आज हामीसँग स्टुडियोमा छलफल गर्न हुनुहुन्छ डाक्टर जनकराज शाह, पूर्व सदस्य राष्ट्रिय योजना आयोग, इकोपोलिटिकल एनालिस्ट पनि हुनुहुन्छ उहाँ। Welcome sir.
हजुर, नमस्ते
सर। मेरो पहिलो प्रश्न हजुरलाई, यो वाम गठबन्धन अब जुन सरकार बनाउँदैछ, अलमोस्ट बन्छ भन्ने नै आश गरौँ केपी ओली नेतृत्वमा, as per the promises that they have made with the peoples during the election, can they meet that promises?
हजुर, हजुर। वास्तवमा एकदमै सही राजनीतिक सन्दर्भ हो यो अहिले। अब नेपालमा धेरै पछि एउटा ठुलो गठबन्धनको स्वरूप देख्न सकियो र पिपुलले त्यसलाई, जनताले पनि त्यसलाई चाहिँ एक प्रकारको म्यान्डेट निर्वाचनमा चाहिँ करिब करिब 2/3 स्तरसम्म चाहिँ बहुमत दिएर चाहिँ अबको केही समयको शासन सत्ता, अब 5 वर्षको शासन सत्ता तपाईँहरू सञ्चालन गर्नुहोस् भनेर त्यो भरोसा जनताले व्यक्त गरेको अवस्था छ। जहाँसम्म यहाँले उनीहरूले आफ्नो प्रमिस, प्रतिज्ञा पुरा गर्न सक्छन् सक्दैनन् भन्ने कुरो अब अहिले ठ्याक्कै हामीले चाहिँ एक त वाम गठबन्धनको अन्ध समर्थक भएर गर्न सकिन्छ भन्ने दृष्टिकोण एउटा होला र अर्को के हो भने ज्यादै नै क्रिटिकल भएर गर्न सकिँदैन, यो सबै फल्स प्रमिस हो भनेर भन्ने दृष्टिकोण होला। म यो दुइटै एक्सट्रिममा जान चाहन्न, तर जुन ओरिएन्टेसन भनौँ न वाम गठबन्धनले मुलुकलाई देखाउन खोजेको छ अथवा लान खोजेको छ, त्यसप्रति हामी धेरै नेगेटिभ भइरहनु पर्ने जरुरी छैन, हामी सकारात्मकै हुनुपर्छ। किनभने अब राजनीतिमा अब यो विचार मिल्नेहरूसँग, कार्यशैली मिल्नेहरूसँग र एउटा चाहिँ भिजन मिल्नेहरूसँग चाहिँ एकता हुनु, ध्रुवीकरण हुनु, गठबन्धन हुनुलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। र नेपाली राजनीतिको एउटा रोग पनि के हो त भन्दाखेरि अहिले पछिल्लै चरणमा हामीले चाहिँ 2048 सालदेखि यता हेर्ने हो भने पनि एभरेजमा एक वर्षमा एउटा सरकार परिवर्तन भएको स्थिति देखिन्छ। र यो गठबन्धनले निश्चित रूपमा पनि हाम्रो जुन निर्वाचन प्रणाली र शासकीय जुन स्वरूप हामीले निर्धारण गरेका थियौँ, अब समानुपातिक प्लस अब प्रत्यक्ष भनेर एउटा मिश्रित प्रकारको, त्यसले कुनै पनि दलको बहुमत ल्याउन सक्ने स्थिति थिएन र हङ किसिमकै एक प्रकारको पार्लियामेन्ट बन्ने सम्भावना भएको अवस्थामा चाहिँ यस्तो प्रकारको गठबन्धन भएर कम्तीमा पनि 5 वर्ष जनताको म्यान्डेट अनुसार चाहिँ सरकार चलोस् र राजनैतिक स्थिरता आओस्, त्यसले राष्ट्रमा सुशासन कायम गरोस्, भ्रष्टाचार नियन्त्रण गरोस् र अब संविधानत पनि यो मुलुक चाहिँ एउटा समाजवाद उन्मुख मुलुक र अबको एजेन्डा भनेको आर्थिक समृद्धि हो भनेर संविधानले पनि भनेको छ र त्यसको प्राप्तिको बाटो के हो त भन्दाखेरि सङ्घीय हाम्रो चाहिँ गणतन्त्रात्मक शासन व्यवस्था हैन, यो बाटोबाट हामीले आर्थिक समृद्धि प्राप्त गर्नुपर्ने अवस्थामा यदि राजनीतिक स्थिरता कम्तीमा पनि 5 वर्षको स्थिर सरकार आएन भने चाहिँ असम्भव हुन्छ। त्यो भएको हुँदा यो दृष्टिकोणबाट हेर्दाखेरि जुन वाम गठबन्धन बन्यो र जनताको चाहिँ एउटा म्यान्डेट पनि पायो यसले, र यसले जुन कार्यक्रमहरू अगाडि सारेको छ, घोषणापत्रको अध्ययनहरू गर्दाखेरि अब यसो सरसर्ती हेर्दा त्यो 1 वर्ष, 2 वर्ष, 3 वर्षभित्रै त्यो सबै पुरा हुन्छ भन्न त सकिँदैन, तर सुरुवात गर्न सकियो भने हामी चाहिँ निश्चित रूपमा चाहिँ डेस्टिनेसनमा पुग्न सक्छौँ भन्ने अनुभूति चाहिँ हामीलाई चाहिँ बाहिर बसेर हेर्दा चाहिँ हुन्छ।
एउटा फ्याक्टमा लिएर जान चाहन्छु।
हजुर हजुर
850 GDP per capita, 0.41 plus Gini coefficient, यतिभन्दा पनि 25 billion GDP, 4.3 averaging, national revenue position 70% VAT and a custom duty tariff, that is on a import, not on export.
हजुर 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 हजुर
र बाँकीको 30% other revenue.
हजुर
Revenue, national revenue is only meetable for the public expenditures of a government.
हजुर
This format. यो च्यालेन्ज होइन र sir?
एकदम challenge होइन, exactly Challenge त एकदमै छ।
Reality, this is the bitter reality that we.
एउटा कुरो के हो त भन्दाखेरि हाम्रो जस्तो ग्रोइङ इकोनोमी भएको मुलुक र अझै पनि हामी अब लेस डेभलपमेन्टभित्रै पर्छौँ होइन। कतिपय हाम्रो इकोनोमी भनेको अनएक्सप्लोर्ड पनि छ अझै होइन, फर्मलाइज पनि भइसकेको छैन। धेरै कुरा हामीले चाहिँ फर्मलाइज गर्नुपर्ने पनि छ, एक्सप्लोर पनि गर्नुपर्ने छ, दायराभित्र पनि ल्याउनु पर्ने छ। र पछिल्ला वर्षहरूलाई हेर्दै गयौँ भने अब राजस्वको दायरा पनि बिस्तारै बढ्दै गइरहेको स्थिति हामी पाउँछौँ। र अब यो सङ्घीयताको कार्यान्वयनले गर्दाखेरि पनि केही इन्हेन्स हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने अहिले चाहिँ आर्थिक र विकासका केन्द्रहरू सीमित छन्। भोलि सङ्घीय संरचनामा गइसकेपछि त्यो चाहिँ अब आर्थिक विकासका केन्द्रहरू, आर्थिक क्रियाकलापका केन्द्रहरू चाहिँ अब अदर देन काठमाडौँ, विराटनगर, वीरगन्ज हुने सम्भावना चाहिँ बढेको छ। यो 2-3 वर्षमा केही नयाँ केन्द्रहरू स्थापना हुने चाहिँ एउटा सम्भावना चाहिँ देखिएको छ। त्यो भएको हुँदा अहिलेकै रिसोर्स कन्स्ट्रेन्टलाई हामीले ख्याल गरेर अब हामी केही पनि गर्न सक्दैनौँ फ्युचरमा भनेर हात बाँधेर बस्ने भन्दा पनि यो रिसोर्स कन्स्ट्रेन्टलाई हामीले अप्टिमाइजेसन गर्न सक्छौँ। जस्तो अहिले पनि त हामी भन्छौँ नि, हाम्रो त बजेट सरप्लसमै हुन्छौँ, विकास बजेट खर्च गर्न सक्दैनौँ होइन। अब 100 रुपियाँ हामीले विकास बजेट छुट्याएको छौँ भने हामी 50 रुपियाँ पनि इफेक्ट प्रभावकारी रूपमा खर्च गर्न नसक्ने अवस्थामा छौँ भने हामी यसरी हेर्ने हो भने त हामी रिसोर्स सरप्लसमै छौँ होइन। त्यसैले एउटा शीर्षकमा खर्च गर्न नसक्ने, खर्च नभएको चाहिँ एउटा चाहिँ रिसोर्सलाई हामी अर्को एउटा महत्त्वपूर्ण सेक्टरमा चाहिँ खर्च गर्ने, सिफ्ट गर्ने चाहिँ एउटा विकल्प हामीसँग रहेको स्थिति हो होइन। त्यो भएको हुँदा अब अहिलेकै सबै कुरालाई हेर्ने हो भने त निश्चित रूपमा अहिले जुन जिडिपीको कुरा गर्नुभयो र यो ग्रोथको कुरा गर्नुभयो, अब आर्थिक वृद्धि त अब विगतका वर्षहरूभन्दा अहिले अलिकति सुधारोन्मुख छ। अझै पनि दुई चारवटा साना कुरा गऱ्यो भने यो आर्थिक वृद्धिलाई डबल डिजिट क्रस गर्न सकिने आधारहरू हुन्छ। त्यसको लागि एउटा चाहिँ हाम्रो चाहिँ नीतिगत रूपमा पनि एक प्रकारको स्टेबिलिटी आवश्यक पर्छ 4-5 वर्षसम्मको लागि, र सरकार पनि एक प्रकारको स्थिर चाहिँ आवश्यक पर्छ। त्यो भयो भने इकोनोमीले अलिकति एक्सेलरेसन चाहिँ लिन्छ र यो सङ्घीयताको कार्यान्वयन चुनौतीपूर्ण छ निश्चित रूपमा। अहिले पनि अस्ति हामीले धेरै अब सूचनाहरू पायौँ पत्र पत्रिका मार्फत, अब सरकारले सङ्घीयताको कार्यान्वयनको लागि चाहिँ अब साधन स्रोतको जोहो गर्दैछ, वर्ल्ड ब्याङ्क अब कसलाई कसलाई गुहारिरहेछ भन्ने किसिमको कुराहरू आएको थियो। निश्चित रूपमा त्यो पनि एउटा इफोर्ट हो। तर हाम्रो स्वदेशभित्रकै साधन स्रोतहरू जुन जसरी आकलन गरिन्छ नि, हामीले यति खरब अब 6 खरब एउटै प्रदेशलाई चाहिने भयो भन्ने किसिमले हामी कुरा पनि गरिरहेछौँ। तर त्यो अहिले एक महिनाभित्रै, 2 महिनाभित्रै अथवा एक वर्षभित्रै त्यो 6 खरब सबै पूर्वाधार त एक वर्षभित्रै निर्माण गर्ने होइन नि त, होइन। त्यो भएको हुनाले कतिपय त अहिलेकै पूर्वाधारलाई पनि हामी अप्टिमाइजेसन गर्न सक्छौँ, राज्यको पूर्वाधारहरू। जस्तो तुरुन्तै हामीलाई चाहिँ प्रदेश भवन चाहिँ हामीलाई निर्माण गरिरहन जरुरी नहुने एउटा अवस्था पनि रहेको छ होइन। त्यो भएको हुँदा हामीले अहिले भएका एक्जिस्टिङ साधन स्रोतहरूलाई पनि अप्टिमाइजेसन गरेर यो सबै केमा निर्भर हुन्छ त भने हाम्रो व्यवस्थापन क्षमतामा। व्यवस्थापन क्षमता भनेको के हो त भन्दाखेरि म एउटा व्यवस्थापनको पनि विद्यार्थी भएको नाताले सबै कुरो भएपछि मात्र म काम गर्छु भन्दैन व्यवस्थापकले। अथवा मेरो राजस्व यति भयो भने, 6 अरब मेरो खल्तीमा पैसा भयो भने होइन, अथवा चाहिँ यति मैले चाहिँ आम्दानी गर्न सकेँ भने मात्र म यो काम गर्छु भनेर एउटा व्यवस्थापकले काम सुरु गर्दैन कि जे साधन स्रोत एभाइलेबल छ त्यसलाई अप्टिमाइज गर्दै उसले चाहिँ नतिजा निकाल्ने हो व्यवस्थापकले। त्यसैले राज्यले पनि यो कुरालाई चाहिँ सोच्नुपर्ने हुन्छ। हाम्रो अलिकति व्यवस्थापकीय क्षमता र व्यवस्थापकीय शैलीमा चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने स्थिति देखिएको छ।
अब यो फाइनेन्सियल फ्याक्टलाई एकैछिन फेरि रोक्दै पोलिटिकल एनालाइसिसतर्फ नै लिएर जान चाहन्छु।
हजुर हजुर
तपाईँ लामो समयदेखि म्यानेजमेन्ट एसोसिएसन र राष्ट्रिय योजना आयोगपछि पोलिटिकल्ली एक्टिभ हुनुहुन्छ र पछिल्लो चरण नयाँ शक्तिमा हुनुहुन्थ्यो, हुनुहुन्छ नै टेक्निकल साइडबाट।
हजुर हजुर
नेपालको प्रब्लम क्रोनिक प्रब्लमहरूमध्ये एउटा पोलिटिकल सोल्युसन ननिस्किनु, पोलिटिकल डिरेक्सन नपाउनु र लिडरसिप नहुनु हो।
एक्ज्याक्टली।
अहिलेको इलेक्सनमा जे जस्तो प्र्याक्टिसेसहरू हामीले गऱ्यौँ, जे जस्तो प्रमिसेसहरू हामीले गऱ्यौँ र जे जस्तो ब्रेक थ्रु हामीले पायौँ, तपाईँहरूको पार्टीले सेटब्याक नै पायो। यसको चाहिँ तपाईँको आफ्नो मूल्याङ्कन के छ? त्यो क्रोनिक्स पोलिटिक्समै बसेको छैन, त्यो भिसस सर्कलभित्रै छैनौँ भन्न खोजेँ है मैले।
एक्ज्याक्टली तपाईँले भन्नुभयो सन्दर्भ एकदमै राम्रो छ। खास गरी अब नेपालको पोलिटिक्समा प्रत्येक पटक गाँठो परिरहने भनौँ न, त्यो एउटा स्टिलमा एउटा चाहिँ कस्तो प्रकारको भने एउटा डाइनामिजम कम छ र हरेक इस्युहरूमा चाहिँ गाँठो परिरहने एउटा एक प्रकारको समस्या हैन। अब त्यसको कारण पनि एक प्रकारले अहिले त यो अलिकति पोलराइज भएपछि पोलिटिक्स अब दुई पक्षमा जान्छ अथवा त्रिपक्षमा जान्छ भन्ने किसिमको छ। एउटा भनेको मधेसवादी दल, एउटा चाहिँ वाम गठबन्धन, एउटा चाहिँ लोकतान्त्रिक गठबन्धन। यो त्रिपक्षीयमा चाहिँ यो चाहिँ साइज डाउन भएको स्थिति हामी देख्छौँ। यसले चाहिँ अब स्टेक होल्डरहरू अलिक कम हुने र छलफलमा कम समय लाग्ने र निकास छिटै निस्किने एउटा सम्भावना त अहिले देखिन्छ। तर यसभन्दा पहिलाको विगतको अवस्था त्यस्तो होइन। एक दल एउटा सभासद संसदमा भएको चाहिँ पार्टीको पनि एउटा एक प्रकारको चाहिँ स्पेस खोज्नुपर्ने स्थिति पहिला देखिन्थ्यो होइन। अहिले त्यो चाहिँ सिनारियो अब अलिकति कम हुँदै गएको स्थिति छ यो पछिल्लो चरणमा। जहाँसम्म अब चाहिँ नयाँ शक्तिको बारेमा जुन कुरा गर्नुभयो भने निश्चित रूपमा जुन उल्लासका साथ भनौँ न, वास्तवमा त्यो आवश्यकता पनि थियो। हाम्रो संविधानले पनि के भनेको थियो त भन्दा हामी एउटा युगको अन्त्य हामीले गऱ्यौँ। अब राजनीतिक क्रान्ति त हामीले सम्पन्न गरे हो नि त, अब भनेको आर्थिक क्रान्तिको दिशामा हामी अग्रसर हुनुपर्छ, समाजवाद उन्मुख अर्थतन्त्रतर्फ हामी अग्रसर हुनुपर्छ भने संविधानले दिएको म्यान्डेट हो। त्यसको लागि हिजो अधिकारको लागि लडाइँ गर्ने राजनीतिक दलहरूको जुन स्वरूप चरित्र छ, त्यो स्वरूप र चरित्रले अब आर्थिक समृद्धिको एजेन्डालाई चाहिँ व्यवस्थापन गर्न सक्दैन भन्ने निष्कर्षका साथ अब एउटा नयाँ राजनीतिक संस्कृति सहितको एउटा राजनीतिक पार्टी बनाउनुपर्छ र त्यसले चाहिँ आर्थिक समृद्धिको चाहिँ एक प्रकारको अभिष्टलाई पुरा गर्नुपर्छ भन्ने म्यान्डेट एउटा एक प्रकारको भिजन राखेर भनौँ न, अब नयाँ शक्ति एउटा वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने अभियान सुरु भएको हो। तर सुरुका दिनहरूमा जुन जुन प्रकारले अगाडि बढेको थियो र अब समय घर्किँदै जाँदा अलिकति विभिन्न कारणले गर्दाखेरि केही आन्तरिक कारण पनि छन्। अब हाम्रो साङ्गठनिक क्षमता विस्तार गर्न सक्ने क्षमता, अब सङ्गठनभित्रको डाइनामिक्स लाई चाहिँ म्यानेज गर्न नसकेको कारण आदि इत्यादि त्यो समीक्षा गर्दा चाहिँ धेरै कुराहरू आउन सक्लान्। तर प्रमुख रूपमा बाह्य कारणहरू पनि रहे। जुन पार्टी स्थापना हुँदै गरेको अवस्थामा र एउटा पार्टीले आकार नलिसकेको अवस्थामा चाहिँ हामीले स्थानीय चुनाव फेस गर्नु पर्यो हैन।
फेस गर्नु पऱ्यो।
सङ्गठन निर्माण भइसकेको थिएन, हाम्रो वडा गाउँसम्म हाम्रा सङ्गठनहरू पुगिसकेका थिएनन् हैन, किनभने त्यो असम्भव पनि छ प्राय एक वर्षभित्र सबै ठाउँमा चाहिँ सङ्गठन विस्तार गर्नु भनेको। र अर्को कुरो हामीलाई अब स्ट्राटेजिकल्ली नयाँ शक्तिले चुनाव चिन्ह पनि पाएन त्यति बेला। रणनीतिक रूपमा चाहिँ एउटा पार्टीको चुनाव चिन्ह र अब निर्वाचन आयोगले दिएको चुनाव चिन्हलाई अब यो स्थानीय निर्वाचन ऐनले निषेध गरेर हामीले चाहिँ अब सङ्घीय समाजवादीको चुनाव चिन्ह चाहिँ बरो गरेर सापट्टि लिएर चाहिँ चुनाव लड्नुपर्ने स्थिति आयो। यसले पनि जनतामा एक प्रकारको कन्फ्युजन, अप्ठ्यारो सिर्जना गर्यो। र त्यसपछि लगत्तै फेरि प्रदेश र विभिन्न चरणमा भएका अब प्रदेश र प्रतिनिधि सभाको चुनाव फेस गर्नुपर्ने स्थिति आयो। र त्यसमा पनि अब सुरुमा अलिकति फ्लेक्सिबिलिटी पनि अलिक बढी देखिएको हो कि नयाँ शक्तिमा भन्ने एउटा समीक्षकहरूले पनि भन्छन्। सुरुमा वाम गठबन्धनमा गइयो, त्यहाँ कुरो मिलेन। एक हप्तापछि फेरि लोकतान्त्रिक गठबन्धनसँग काङ्ग्रेससँग तालमेल गर्ने भनेर तालमेल गरियो, तर त्यो तालमेल पनि सम्मानजनक स्थिति हुन सकेन र निर्वाचनलाई फेस गर्न सकिने हाम्रो आत्मगत परिस्थिति भनौँ न नयाँ शक्तिको त्यो चाहिँ सबल भएन। त्यो कारणले गर्दाखेरि कम्तीमा पनि अहिले राष्ट्रिय पार्टी हुनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेको नयाँ शक्तिले आफूलाई राष्ट्रिय पार्टीको रूपमा स्थापित गर्न सकेन। यसका लागि विविध कारणहरू छन्। तैपनि अर्को एउटा सुखद पक्ष के हो त भन्दाखेरि फेरि पनि नयाँ शक्ति आफू वैकल्पिक राजनीतिक शक्तिको रूपमा अहिले स्थापित हुन नसके तापनि तर नेपालमा वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता छ। त्यो मानेन, तर त्यो समय लाग्छ त्यसको लागि।
भोटरले मानेन नि त।
जस्तो भनौँ न, अहिले पनि काठमाडौँमा पनि केही स्पेस देखियो नि त, जस्तो साझा विवेकशील अदर देन अब पुराना राजनीतिक पार्टीहरूभन्दा एउटा स्वाद चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने किसिमको एउटा चाहिँ मनोभावना यो बिस्तारै बढ्दै जाने स्थिति हुन्छ। त्यो केमा?
त्यो होइन, डिजिटल एडभोकेसीमा वैकल्पिक पोलिटिकल प्लेयर्सहरू भेरी एक्सेसेबल रूपमा देखिए, भेरी मिनिङफुलमा। When it comes to the voting
हो, त्यो Exactly त्यो हाम्रो परम्परागत राजनीतिकै प्रभाव हो होइन।
there is no reflection.
किनभने परम्परागत राजनीतिक पार्टीहरूको, पुराना राजनीतिक पार्टीहरूको त सङ्गठन दह्रो पनि छ होइन, सङ्गठन।
हजुर,
तर एउटा कुरो के हो त भन्दाखेरि यो वैकल्पिक राजनीति हामीले अब डिजिटल माध्यमबाट मात्र गएर वैकल्पिक राजनीति स्थापित हुन सक्दैन, जनतासम्म मेसेज पुग्न सक्दैन। त्यसको लागि सङ्गठन निर्माणमै जोड दिनुपर्छ। तर एउटा एजेन्डा के सेट गरेको छ त भन्दाखेरि यसले पुराना राजनीतिक दलहरू पनि हामी रूपान्तरण हुनुपर्छ भन्ने अनुभूति भएको छ है। फेरि पुराना राजनीतिक दलहरू पुरानै शैलीले हामी गयौँ भने जनताले हामीलाई एक दिन तिरस्कार गर्न सक्छन्, हामीले हाम्रो शैली परिवर्तन गर्नुपर्छ भन्ने बाटो पनि आफूलाई वैकल्पिक बनाउने बाटो हो कि त्यो। हामीले दुइटै भनेका थियौँ, एउटा त नयाँ बाटो बनाउने, कहीँ पुग्नलाई, डेस्टिनेसनमा पुग्नलाई नयाँ बाटो बनाउँदाखेरि अलिकति हामीले सेटब्याक खायौँ, र अर्को बाटो के हो त भने पुरानै राजनीतिक दलहरू पनि अब हिजो हामी त्यस्ता थियौँ, अब त्यस्तो हुँदैनौँ, अब हामी यस्तो हुन्छौँ भनेर एउटा नयाँ राजनीतिक संस्कृतिको विकास गर्नुपर्ने जरुरी देखिएको छ। तब मात्र आर्थिक समृद्धि, जुन अघि प्रमिस गरिएका कुराहरू तब मात्र गर्न सकिन्छ। हामीले के भन्यौँ, राजनीतिक स्थिरता आवश्यक चाहिन्छ, त्यो त प्राप्त भयो नि त। अब 5 वर्षसम्म त लगभग चलाउला भन्ने आशा गरौँ। अब दुर्भाग्यवश 5 वर्ष फेरि सरकार चलाएन भने त फेरि जनतालाई त धोका हुन्छ। 5 वर्ष सरकार चलायो, तर त्यो 5 वर्ष चलाउने लिडरसिपले देशमा सुशासन दिन सकेन भने के होला त? हेर्नुहोस् त।
त्यहाँ पो फेरि जानेछु यो 5 वर्ष चलाउनलाई यो पुरानो प्रवृत्तिको,
हजुर हजुर, त्यो पुरानो प्रवृत्ति र नयाँ यो अभियान भनेको के हो?
त्यही त यो क्रोनिकल पुरानो प्रवृत्तिको फेसेसहरू शासन चलाउने 5 वर्षको म्यान्डेट छ।
हजुर, म्यान्डेट छ,
System is going to be change in a federal structure where the financial revenue type challenges and other challenges comes parallelly.
हो, exactly. व्यवहारमा परिवर्तन नभइकन यो प्राप्ति हुनेवाला छैन।
कसरी हुनसक्छ? हजुर, भनेपछि यो एउटा अर्को च्यालेन्जमा छ।
हजुर, च्यालेन्ज छ।
खैर, यो च्यालेन्जलाई अहिले यहीँ रोकेर म बाबुराम भट्टराईकै एनालाइसिस सुन्न चाहन्छु।
हजुर हजुर हजुर,
बाबुराम भट्टराई 10 वर्षे जनयुद्धको strategic very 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 important partner of them, त्यसपछि a very successful finance minister portrayed in Nepal, संविधान सभा एकलाई ब्रेक थ्रु गर्न नसक्ने प्राइम मिनिस्टर, त्यसपछि कम्प्लिट फेलियर लिडर, होइन र सर? के भयो उहाँको यत्रो ट्रान्सफर्मेसन हुन्छ?
यसलाई
यो अर्थमन्त्री हुँदाखेरि he been portrayed as a संसारकै सबभन्दा खतरा मान्छे। संविधान सभा एक डिजल्भ भयो, there are so many reasons, he was a prime minister, failed. त्यसपछि उहाँको पोलिटिकल करियर यसरी ड्यामेज छ, यसरी ड्यामेज छ, यसरी ड्यामेज छ कि अलमोस्ट लाइक यो देशमा सबभन्दा काम नलाग्ने र मूर्ख सबै भए भरको मान्छे चाहिँ बाबुराम भट्टराई हो।
होइन, उहाँले चाहिँ अब व्यक्तिगत रूपमा भन्ने हो भने उहाँ अब सफल मान्छे नै हो होइन। हामीले
उहाँको ट्रायल एन्ड एरर कहाँ कहाँ बिग्रियो भन्नु त?
असफल मान्न सकिँदैन। उहाँले चाहिँ जे जति जिम्मेवारीहरू पाए सफलतापूर्वकै सम्पन्न गर्नुभयो होइन। राज्यको जिम्मेवारीहरूको सवालमा पनि पछिल्लो चरणमा अब संविधान सभाको विघटनको कुराको सन्दर्भमा पनि त्यहाँ पनि अब धेरै कुराहरू छ होइन। त्यो होलसोल प्राइम मिनिस्टरको जिम्मेवारीको कुरो मात्र पनि होइन, त्यो एउटा बाध्यात्मक परिस्थितिको सृजना भएको अवस्था पनि हो। र जहाँसम्म पछिल्लो कडी जुन तपाईँले जोड्नुभयो, अब नयाँ शक्ति निर्माण अभियान एक्लै पार्टीबाट छुट्टिएर उहाँले चाहिँ नयाँ शक्ति निर्माण अभियान सुरु गर्नुभयो नि, र यसको पछाडि त्यसमा चाहिँ फर the time being सफलता प्राप्त भएको स्थिति छैन। तर विचारको हिसाबले नयाँ शक्तिले जुन एउटा वाम लोकतान्त्रिक विचारको जुन एउटा चाहिँ अवधारणा अगाडि ल्यायो नि, अहिले अब पुराना कम्युनिस्ट पार्टीहरू पनि वाम लोकतान्त्रिक अवधारणामै अवतरण गरेको स्थिति हो। यो गठबन्धन पनि त्यसैको एक प्रकारको स्वरूप हो।
र त्यही भएर नै नयाँ शक्ति पार्टी यो वाम गठबन्धनमा चाहिँ सहभागी भएको अवस्था हो र नयाँ शक्ति पार्टी अहिले पनि वाम ओरिएन्टेसनमै अगाडि बढिरहेको पार्टी हो। त्यो भएको हुँदा अब कसैले सुरुवात गर्दाखेरि अब तुरुन्तै सफलता प्राप्त गर्न सकिन्छ भन्ने जरुरी हुँदैन, किनभने भिजनरी लिडरहरू, भिजन राख्ने मान्छेहरू अलि परसम्मको सोचेर चाहिँ भिजन सेट गरेर हुन्छ होइन। त्यसैले भिजन प्राप्त गर्नको लागि केही समय निश्चित रूपमा भिजनसम्म पुग्नको लागि आफूले सोचेको चाहिँ एउटा दूरदृष्टिलाई कार्यान्वयन गर्ने क्षमता विकास गर्नको लागि अलिकति केही समय त्यसले माग गर्छ भन्ने मेरो चाहिँ सोच हो। तर एजेन्डाको हिसाबले त जुन हामीले राजनीतिक क्रान्ति समाप्त भयो, आर्थिक क्रान्तिको आवश्यकता छ, त्यो आर्थिक क्रान्ति अब यही पुरानै प्रवृत्तिबाट प्राप्त हुन सक्दैन, हामी आफै रूपान्तरण हुनुपर्छ भन्ने जुन एजेन्डा नयाँ शक्तिले उठायो, अहिले समग्र हाम्रो राजनीतिक प्रणाली त त्यही उसमा गइरहेकै छ। अहिलेकै हाम्रो नेतृत्वले पनि, वाम गठबन्धनकै नेतृत्वले पनि भनिरहेछ। जस्तो अब एमाले र माओवादी केन्द्रमा अहिले बहसको विषय भइरहेछ। एमाले भित्र पनि अब जनताको बहुदलीय जनवादको युग पनि सकियो र अब माओवादी जनयुद्धको युग पनि सकियो, त्यो संस्थागत भइसक्यो उसले उठाएका भने अब हामी एउटा नयाँ सिराबाट एउटा नयाँ वैचारिक धरातल निर्माण गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने बहस सुरु भएको छ नि। यो पनि एक प्रकारले जे अब नयाँ शक्तिले सुरुमै सुरुवात गरेको थियो नि, त्यसैको एक प्रकारको त्यसलाई नै फलो गरेको चाहिँ अनुभूति हामीलाई पनि भएको छ। त्यो राजनीतिक दलहरूले त्यो अनुभूति गर्नुभएको छ, हामी रूपान्तरण हुन जरुरी छ भन्ने कुरो। त्यसैले नयाँ शक्तिले उठाएको एजेन्डा के थियो त भन्दा कोही न कोही अब विकल्प भएर आउनुपर्छ, सकारात्मक विकल्प भनौँ न भएर आउनुपर्छ। हामी हुन सके हामी हुन्छौँ, अर्को आफूलाई रूपान्तरण गरेर अर्को कुनै आउँछ भने अर्को कोही हुन्छ। जस्तो भनौँ न, आफूलाई वैकल्पिक भन्नेहरू पनि त दुई भयो नि त। पहिला नयाँ शक्ति सुरु भयो, त्यसपछि मिश्रजीले सुरु गर्नुभयो होइन। अब हामीले हामी मात्र वैकल्पिक हौँ, तिमी होइन भनेर उसको विरोध गर्नुभन्दा पनि अब बिहारको कसीमा जो उत्रिन्छ त्यही वैकल्पिक हुन्छ होइन।
अब अझ म एउटा अर्को कुरो सोध्न चाहन्छु। यो वाम गठबन्धन नेपालमा दुईवटा खाले पोलिटिकल सिस्टम पार्टी छ, सेन्टरभन्दा लेफ्ट, सेन्टरभन्दा राइट।
हजुर।
त्यो अवस्थामा लेफ्ट पार्टीहरू जुन आफूलाई लेफ्ट भन्छन्, how much they are left भन्ने हो, लेफ्टको डेफिनेसन जहाँ छ साम्यवादसम्म जाने होइन, समाजवादको बाटो हुँदै साम्यवादसम्म जाने।
ए हजुर हजुर हजुर।
पोलिटिकल हिसाबले हेर्ने हो भने लेफ्ट are doing well. राजा हटाउनु थियो, राजतन्त्र हटाउनु थियो, हटाइदिए, कङ्ग्रेस हटाउनु थियो, अलमोस्ट हट्यो। सो पोलिटिकल एजेन्डामा left alliance, left movement successful भयो भने अब आउँ इकोनोमिक एजेन्डामा। If we are going to have a donations and aid for a federal system from a World Bank, UN or any institution away from this nation, होला नाइजेरिया।
अब पहिला कुरो त जुन लेफ्टको कुरा उठाउनुभयो वामको, यो हामीमा के भ्रम छ भने कम्युनिस्ट र वाम एउटै हो भन्ने भ्रम छ, त्यो होइन।
हजुर
वाम भनेको जस्ट एउटा चाहिँ ट्रेन्ड मात्रै हो कि प्रवृत्ति मात्रै हो। सबै कम्युनिस्ट वामहरू कम्युनिस्ट नहुन सक्छन् होइन।
हजुर,
अब त्यो लगभग लगभग नेपालमा त त्यो देखियो, कुनै एउटा परम्परागत कम्युनिस्ट पार्टी अब नेपालमा छैन भन्ने मेरो निष्कर्ष हो। सबै वाम ओरिएन्टेसनमा चाहिँ एउटा प्रवृत्ति कस्तो त भन्दा प्रगति चाहने, जो अलिकति अग्रगमन चाहन्छ, त्यो त सिम्पली संसदको बायाँतिर बस्नेले अलिकति स्टेटसको चाहिँ सरकारको चाहिँ विरोध गर्ने प्रवृत्तिलाई वाम प्रवृत्ति भनिन्छ होइन। अगाडि बढ्नुपर्छ। यहाँ राजनीतिक दलहरूमा पनि ट्रेन्ड हामीले हेर्ने हो भने नेपाली काङ्ग्रेस भनेको त हुन त बिपीले समाजवाद भन्नुभएको थियो, प्रजातान्त्रिक समाजवाद, तर पछिल्लो चरणमा त भइरहेकै सिस्टमलाई चाहिँ थामथुम गर्ने, त्यहीँ चाहिँ टालटुल गर्ने र चलाउने एउटा प्रवृत्ति हुन्छ राजनीतिमा। अर्को भनेको सधैँ होइन यो समाज परिवर्तनशील छ, हामीले चाहिँ परिवर्तनका लागि चाहिँ अग्रगामी सोचहरू ल्याउनुपर्छ र अझै परिवर्तनको दिशामा अगाडि बढ्नुपर्छ भन्ने सोचलाई, त्यो ट्रेन्डलाई चाहिँ वामपन्थी, जो जहिले पनि लेफ्ट ओरिएन्टेड हुन्छ होइन। त्यो भएको हुँदा यो बुझाइलाई चाहिँ यसरी बुझ्दा राम्रो हुन्छ। अब जहाँसम्म पछिल्लो कुरा गर्नुभयो, अब सबै कुरो संहिताको कार्यान्वयन आदि इत्यादिमा यत्रो रिसोर्स कन्स्ट्रेन्ट छ, हामी के लोन लिएर आर्थिक डोनेसन लिएर मात्रै चाहिँ
त्यो पनि त्यही क्रोनिक्सहरूबाट जसले हामीलाई बिगार्यो भन्ने एउटा वर्ल्ड ब्याङ्क सिस्टम आजभोलि यो खाले सिस्टमको विरोधै हुन छोड्यो नेपालमा।
हजुर बिगाऱ्यो होइन।
20 वर्ष ब्याक पत्रिका पल्टाएर हेर्ने हो भने वर्ल्ड ब्याङ्कको विरुद्धमा र एडिबीको विरुद्धमा समाचार बाहेक केही पनि हुँदैन थियो।
तर
20 वर्ष यता चाहिँ सबभन्दा बढी अगेन्स्ट न्युज नआउने एउटा यो प्लेटफर्म बनाएको छ अचम्मसँग। अर्को युएन सिस्टम अनमिन त देखिहाल्यौँ हामीले।
र कुनै पनि कन्ट्री अहिले अब सेल्फ सफिसियन्सी ल्याउन धेरै अप्ठ्यारो हुन्छ र हाम्रो जस्तो इकोनोमी भएको देशमा त अब डेभलपिङ अन्डर डेभलप कन्ट्रीमा त झन् सेल्फ सफिसियन्सी चाहिँ प्राप्त गर्नलाई धेरै समय पनि लाग्छ।
हजुर
त्यस्तो अवस्थामा हामीले रिसोर्स म्यानेज त गर्नै पर्ने हुन्छ। रिसोर्स म्यानेज गर्ने एउटा आधार भनेको एउटा त अब हामीलाई हाम्रा साथी राष्ट्रहरूले भनौँ न हामीलाई गर्ने सहयोग एउटा हुन्छ भने अर्को भनेको हामीले चाहिँ ऋण पनि राज्यले लिएर।
सर एउटा यहाँनिर जोड्छु म, एकदमै सही फ्याक्ट हो, रिसोर्स लिनुपर्छ, ग्लोबल्ली लिनुपर्छ, त्यो त नेपाली कङ्ग्रेसले भनिरहेको थियो, 46 सालदेखि प्र्याक्टिस गरिरहेको हो।
हजुर हजुर
त्यसै त्यो भएन, त्यहाँबाट पुगेन भनेर यत्रो आन्दोलन गरेर यत्रो परिवर्तन गरेर चुनाव पनि गरियो। ब्याक इन that पोइन्टमा जाने हो भने सर मलाई एउटा कुरो बताउनुहोस्, यदि you were a serious member of planning commission then sir हामीले के भन्यौँ, सञ्चार माध्यममा वैदेशिक लगानी हुँदैन भनेको छ यो देशले, होइन? त यो देशले पोलिटिकल सिस्टममा वैदेशिक लगानी मान्ने,
यसो छ, पोलिटिकल मा चाहिँ अब केही समयसम्म त्यो माग गर्छ त्यो हो, त्यसको तर व्यवस्थापन र सदुपयोगिता कस्तो छ भन्ने कुरा प्रमुख हुन्छ कि।
सिस्टम डेभलपमेन्टको लागि चाहिँ वैदेशिक लगानी मान्ने? हजुर
किनभने मैले एउटा अब कोरियाले कसरी चाहिँ छोटो समयमा विकास गर्यो भनेर अलिकति अध्ययन गर्दाखेरि त्यहाँ चाहिँ वैदेशिक सहयोगभन्दा सहयोगलाई चाहिँ डोनेसनलाई चाहिँ भिक्षा जस्तो मान्दो रहेछ है, ऋणलाई बरु प्राथमिकता दिने कि होइन, बरु हामी ऋणलाई सर्भ गर्न सक्छौँ।
हजुर यो चाहिँ अब क्लासिफिकेसन।
ऋण भनेको त मेरो अब्लिगेसन हो नि, म ऋण लिन्छु, ऋण पाउने मेरो अधिकार हो, तर तँलाई सामरा ब्याज आफू पनि कमाउँछु, नेसन बिल्डिङ गर्छु, तिमीलाई त्यो सामरा ब्याज म फिर्ता गर्छु भन्ने कमिटमेन्ट हो नि ऋण भनेको त। त्यसले के गर्यो त भन्दाखेरि जस्तै फरेन डाइरेक्ट इन्भेस्टमेन्टभन्दा ऋणलाई प्राथमिकता दियो कि उसले।
हजुर
फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कस्तो हुन्छ, जुन हामीले त इस्ट एसियन टाइगर चाहिँ मुलुकहरूको चाहिँ हामीले कथा त पहिला सुनिसक्यौँ होइन, लगानी आउँछ त्यो एनी टाइम जान पनि सक्छ नि लगानी त, लगानी गएपछि फेरि जस्ताको तस्तै भयो। तर ऋण ल्याएर हामीले बनाउँदाखेरि के हो त भने ऋण हामी पेब्याक गर्न सक्छौँ र यहाँ जे बन्यो त्यो बनिरहन्छ होइन। त्यसैले हामी ऋणभन्दा पनि डराउनु जरुरी छैन र त्यसलाई व्यवस्थापन गर्न सक्ने क्षमता पोलिटिकल लिडरसिप छ कि छैन र के भिजनका साथ त्यो ऋण ल्याइएको, त्यसको सदुपयोगिता हुन्छ कि हुँदैन भन्ने कुरालाई चाहिँ ध्यान दिन सक्यो भने निश्चित रूपमा यो ऋण ल्याउँदा पनि मुलुक बिग्रिँदैन होइन।
सर म यहाँ सम्झाउन चाहन्छु, कोरियाकै केसमा साउथ कोरियाको इकोनोमिक प्रोग्रेसलाई नोबडी can deny, तर एसिया पेसिफिकमा साउथ कोरिया मात्र एउटा यस्तो देश हो जहाँ त्यो देशको केही पनि चल्दैन, चाहे त्यो धर्मको मामलामा होस्, क्रिस्चियनिटीले सबभन्दा बढी बर्बाद भएको राष्ट्र भनिन्छ धार्मिक रूपमा।
हजुर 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 हजुर।
अर्को कुरो geopolitical strategical use of South Korea by United State of America. आज यो धरतीमा टेकेर चाइना र इन्डिया कन्फेडरेसन गर्दैछन् सम्पूर्ण एसिया पेसिफिकमा। कहाँ पुग्यो त, के फाइदा भयो त,
अब हाम्रो कन्ट्रीको निश्चित रूपमा तपाईँले भन्नुभएको राजनीतिक रूपमा भन्ने हो भने अब एक प्रकारको पोलिटिकल इन्ट्रेस्ट, आफ्नो फाइदा बेफाइदालाई हेरेर कुन मुलुकसँगको सम्बन्ध कुन स्तरसम्म जाने भन्ने कुरो चाहिँ अब यो डिपेन्ड्स होइन।
कसरी डिफाइन?
कोरियाको सन्दर्भ पनि त्यही होला, उसलाई चाहिँ अब नर्थबाट सुरक्षित पनि हुनुपर्ने एउटा बाध्यता होला होइन, विभिन्न कुराहरू छ। तर विकासका हिसाबले जुन मोडालिटी उसले युज गर्यो नि, मैले त्यो सन्दर्भ भन्न खोजेको।
हजुर
जहाँसम्म अब हाम्रो हकमा भन्ने हो भने नेपाल वास्तवमा तपाईँले भन्नुभएको छ धेरै एउटा स्ट्राटेजिक लोकेसनमा छ कि नेपाल भनेको। साउथ एसियामा अब दुईवटा ठुलो चाहिँ छिमेकी राष्ट्रहरू छन्, उनीहरूको फेरि चाहिँ एक प्रकारको आपसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि छ दुईवटा राष्ट्रको बिचमा। नेपाललाई हेर्ने दृष्टिकोण पनि अलिकति भिन्न छ होइन। भारतले आफूलाई नेपाललाई सुरक्षाका दृष्टिले एउटा सुरक्षा पेटीको रूपमा चाइनासँगको रूपमा हेर्ने दृष्टिकोण बढी छ। म अब नेपाल चाहिँ उतातिर चाहिँ टिल्ट भइदिएन भने अब म त्यसै पनि अब जियोग्राफिकल्ली पनि एक प्रकारको सुरक्षित छु भन्ने चाहिँ अब चाइनाको एउटा चाहिँ हुनसक्छ। त्यो भएको हुँदा अब यस्तो अवस्थामा हामी सन्तुलित रूपमा अगाडि बढ्न सक्ने राजनीतिक नेतृत्व विकास गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा प्रमुख हुन्छ।
अहिले छ हो, यही मान्छेहरू हुन् हजुर, जसलाई हामी लैनचौर छिर्यो भनेर गाली गर्छौँ।
त्यसैले विचारमा अहिले अब अहिले हो अहिले अब कम्युनिस्टको सरकार बन्ने भयो अथवा वामगठबन्धन सरकार बन्ने भयो, यो चाइनातिर टिल्ट हुन्छ कि, यो यस्तो चाहिँ हुँदैन है। इन्टरनेसनल पोलिटिक्समा हेर्नुहोस्, यो विचारसँग कम्युनिस्टसँग उसँग हुँदैन हेर्नुहोस्, होइन। अब कतिपय अवस्थामा चाहिँ एक्सट्रिम चाहिँ पुँजीवादीहरूसँग अब रुसको सम्बन्ध कस्तो थियो भन्ने कुरालाई पनि हामी हेर्न सक्छौँ, होइन।
हजुर
त्यसैले आफ्नो पोलिटिकल इन्ट्रेस्ट कहाँनिर चाहिँ अब डिस्टर्ब भइरहेछ अथवा कहाँनिर चाहिँ मलाई फेभर भइरहेछ, यी आधारहरूलाई क्यालकुलेसन गरेर छिमेकी मुलुकहरूले सम्बन्ध चाहिँ निर्माण गरिरहेको स्थिति हुन्छ।
अवश्य सर, यो जियोपोलिटिकल इक्वेसन्स नेपालको एकदमै बलियो अवस्थितिमा छ र नेपालका नेताहरूले यसलाई यही जियोपोलिटिकल स्ट्रेन्थमाथि टेकेर आफूलाई करेक्ट गर्ने हो भने यो देश साँच्चीकै प्रगति गर्न सक्छ, हेड माथि राखेर neck to neck, eye to eye भएर अगाडि बढ्न सक्छ। तर यहीँनिर चाहिँ पुरानो लेजिटिमेसी सहितको पोलिटिकल लिडरहरूलाई विश्वास गर्न सकिन्छ त भन्ने प्रश्न हो। कार्यक्रममा अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल, हामीसँग हुनुहुन्छ जनकराज शाह, डाक्टर जनकराज शाह, योजना आयोगका पूर्व सदस्य। हामी कुरो गर्दै थियौँ financial viability of this political structure, जुन प्रमिसेसहरू गरिएको थियो, जुन संविधानमा चेन्जेसहरू ल्याइएको छ, फेडरल स्ट्रक्चरमा अब देशलाई लाँदैछ, त्यसले लिएर आउने financial challenges, revenue challenges of Nepal र त्यसलाई मिटिगेट गर्न सक्ने हामीसँग भएको रिसोर्स र हामीसँग भएको पोलिटिकल स्ट्रेन्थ कतिको सही छ, कतिको गलत छ। जनक सर, यति कुरा गरिरहँदाखेरि अब म तपाईँको टेक्निकल आफ्नो एक्सपर्टिजमको बारेमा जान्न चाहन्छु।
हजुर
पछिल्लो लास्ट 5 इयर्स तपाईँले सबभन्दा बढी समय गाउँमा बिताउनु भएको छ with the people, although that is for the organization development of Naya Shakti Party or anything else, होइन, you know the tangible needs of people है, यहाँ समृद्धिको लागि गर्ने, फलानु गर्ने, रेल बनाउने, बिजुली बनाउने, ठुलो कुरो गर्ने, 12,000 मेगावाटको योजनाहरू नेपालमा 15वटा चलाउने, 2000 सुन्नलाई एकदम मजा आउने, त्यहाँबाट कागजमा ढ्याके माथि जाने, 6%को ग्रोथ हुने हो भने त कहाँ पुग्छ?
हजुर, एक्ज्याक्टली, हो एकदमै। त्योसँग जनताको कुनै सरोकार देखिँदैन।
त्यो सरोकारको विषय होइन। My need is that कि भोलि बिहान मैले दुध कतिमा पाउँछु, त्यसको सिस्टम कति हुने होला, मेरो घरमा पानी आउँछ कि आउँदैन, आउँछ भने एट what rate, बिजुली मैले एट what rate, यो समाजवाद या समाजले त्यो मेकानिजम राख्छ कि राख्दैन, मैले 11 रुपियाँको चाउचाउ किन्दैछु भने त्यो 11 रुपियाँको चाउचाउ छ कि छैन, that is as a consumer मेरो राइट हुन्छ कि हुँदैन, हेल्थ निडलाई मलाई गभर्मेन्टले के के दिनुपर्दछ, अहिले पनि कागजमा धेरै कुरा छन्, त्यसको डेलिभरीको मेकानिजम के हुनुपर्दछ, यो बनाउन सकिने जनतालाई चाहिने चाहिँ के छ सर, दिन सक्ने स्थिति छ
एकदमै सूक्ष्म कुरा गर्नुभयो। म पछिल्लो वास्तवमा यो 3 वर्ष भनौँ, कम्तीमा पनि 3 वर्षमा टोटल्ली चाहिँ अब जनसमुदायमै रहेँ, जिल्लाहरूमा भौगोलिक अब हिसाबले पनि म खास गरी सुदूरपश्चिमका 9वटै जिल्लाहरूमा धेरै पटक चाहिँ पुगेँ, घुमेँ, बसेँ, होइन।
जिल्लामै हुनुहुन्छ
र केही अनुभूति पनि भयो, एक्लै घुमियो, साथीहरूसँग घुमियो, अब जनतासँग साक्षात्कार गरियो। तर वास्तवमा तपाईँले भन्नुभयो जस्तो जनताको अब यो हुन त अब राजनीतिक पार्टीको प्रवृत्तिलाई हेरेर पनि वाक्क भएर पनि हुनसक्ला, धेरै ठुलो अनुभूति अब यो हामीलाई कसैले सिङ्गापुर बनाइदिने अथवा कसैले चाहिँ अब यो मोनोरेल गुडाइदिने अथवा पूर्व पश्चिम रेल अथवा चाहिँ यहाँ चाहिँ अब यताबाट चाहिँ चाइनाबाट चाहिँ रेल आउने आदि इत्यादि कुराहरू भनेको यो ठिकै छ, यो गरौला, तर हामीलाई के भयो त अहिलेसम्म, होइन? हामीले यत्रो परिवर्तन गऱ्यौँ, हामीले के प्राप्त गऱ्यौँ त भन्ने एक प्रकारको चाहिँ जिज्ञासा राजनीतिक दलहरूप्रति छ। र जहाँसम्म तपाईँले गाउँघरमा गएर सोध्नुभयो भने वर्षभरिमा राजनीतिक दलको चाहिँ प्रवृत्ति, राजनीतिक दलले काम गरेको जुन शैली र उनीहरूले गरेको डेलिभरीको बारेमा सकारात्मक नोट चाहिँ जनताको मैले वास्तवमै भेटाएको थिइनँ। र त्यसैले हामी पनि अचम्म लाग्छ जनताको यो मनोविज्ञान पनि अलिकति वर्षभरिमा राजनीतिक दलहरूलाई गाली गर्ने, त्यही राजनीतिक दललाई, र वर्षको अन्तमा निर्वाचन भयो भने फेरि त्यही राजनीतिक दलको नेतालाई चाहिँ भोट हाल्ने, होइन?
त्यही त रेटिफिकेसनमा जाँदैछ। Happy to vote.
हो, यो एउटा प्रवृत्ति, रमाउने प्रवृत्ति नेपाली जनताको चाहिँ वास्तवमा देखिएको छ। अब यो यसका केही कारण हुन सक्छन्। एउटा त उचित विकल्प नपाएर पनि हो, अर्को विकल्प पनि त तयार हुनु पऱ्यो नि। मलाई चाउचाउ मन पर्दैन भने, भोक लागेको छ चाउचाउ मात्रै छ भने त मैले मन नपरे पनि खानु पर्यो,
विकल्प तयार नभइकन परिवर्तन गर्नलाई चाहिँ विदेशी भूमिमा 12 बुँदे जस्तो गर्नु पर्दो रहेछ सर।
होइन? त्यो विकल्प नभएको कारणले पनि। तर यदि मसँग ब्रेड छ, पाउरोटी छ भने मलाई चाउचाउ मन पर्दैन भने म पाउरोटीमा सिफ्ट हुन्छु, होइन? यो हुनसक्छ। र अर्को कुरो एउटा धेरै ठुलो चाहना भन्दा पनि अब उनीहरूले सरकारबाट चाहिँ प्रवाह हुने जुन सेवाहरू छ नि, आधारभूत सेवाहरू, त्यसमा मात्र सहजीकरण भइदियो भने, समयमा हामीले सेवा प्राप्त गऱ्यौँ भने हामीले ठुलो राहत पाउँछौँ भन्ने एउटा यो चाहना
भारतमा एउटा चलन छ नि रासन कार्ड भन्ने चिज, यो देशको कुनै पनि गभर्मेन्टले यहाँ दिन सक्दैन यो चिज, किन गर्दैन?
हो छैन, सक्छ, will power सक्छ। त्यो पनि अझ त्यसलाई जनरलाइज नगरे हो हुन्छ, हो अझ त्यसलाई जनरलाइज नगरे पनि हुन्छ कि।
त्यो त डेटाबेस भन्ने हुन्छ, त्यहाँ भ्रष्टाचार पनि हुँदैन।
अझ त सुरुवात गरौँ न हामी।
हजुर,
जस्तो हामी चाहिँ योजना आयोगमा हुने बेलामा गरिबको पहिचान गर्ने एउटा कार्यक्रम सुरु गरेको थियो, त्यो अलमोस्ट अहिले परिचय पत्र बाँडेर सकिएको छ अहिले।
त्यो परिचय पत्र बाँडे के
कम्तीमा त्यहाँबाट सुरु गरौँ न, होइन?
एउटा नेपालको आइडेन्टिटी कार्ड पनि बनाउने कुरो चल्यो, हरायो होइन।
उनीहरूलाई छ त्यो पनि
त्यो यो सब चिज भनेको त डेटाबेस हो, त्यो डेटाबेस बनाउने नै डेलिभरीको लागि होला, त्यत्तिकै राखेर खल्तीमा नागरिकता त छ नि हामीसँग होइन, बरु पासपोर्ट विदेश जान काम लाग्छ, नागरिकता।
त्यसले हो अब एकदमै हो, हुँदैन, छ नि, छ त्यो केही राज्यबाट र कम्तीमा पनि टार्गेटेड ग्रुपलाईबाट सुरु गरौँ त अहिले, होइन?
हजुर,
जस्तो गरिबहरू हामीले पहिचान गऱ्यौँ भने गरिबलाई चाहिँ के सेवा दिने हो त राज्यले? बेसिक सेवाहरू, यो सेवा चाहिँ गरिबको परिचय पत्र पाउनेहरूले प्राप्त गर्ने। तपाईँले भन्नुभयो जस्तै त्यही एउटा रासन कार्ड भएको व्यक्तिले न्यूनतम रूपमा यति केजी महिनामा यो पाउँछ, यो ग्यास यो मूल्यमा पाउँछ भन्ने त हुन्छ नि त।
डेलिभरी कोअपरेटिभ फर्मेटमा जान सकिँदैन र इन्टेन्सनको कुरो हो नि यो त।
डेलिभरी राज्यले दिने सकिन्छ, मजाले सकिन्छ। त्यसैले जनताले डेलिभरी खोजेका छन्, धेरै ठुलो अब विकास निर्माण खोजेको छैनन् उनीहरूले, एउटा कुरो। र तपाईँले भनौँ न, एउटा संवेदनशील घटना जस्तो लाग्छ मलाई, 21औँ शताब्दीमा हामी नुन नपाएर भौतारिनुपर्ने स्थिति देखियो बाजुरामा।
हजुर,
र त्यहाँ सिडिओ साहबले चाहिँ एक्सपिरियन्स सेयर गर्नुभएको थियो, बाजुराको कुनै एउटा उत्तरी एउटा भेगको दुर्गम गाउँमा मान्छे नुन पाउँदाखेरि यो मैले सर्वस्व पाएँ, अब जय सरकार, जय सिडिओ साहब, होइन भने के रहेछ जनताको एक्सपेक्टेसन र हामीले के पुर्याउन सकेका रहेछौँ, होइन?
कतिपय विश्लेषणहरू छुट्टा हुन्छन्। काठमाडौँको सोफिस्टिकेटेड टेलिभिजन स्टुडियोमा बसेर सुट लगाएर नेपालको बारेमा चर्चा गर्न सबैले सक्दछन्। The pathetic note right now, Doctor Janak Raj Shah is sharing that 1 kilo नुन जिन्दगीको सबभन्दा ठुलो लडाइँ हुन्छ, एक गाग्री पानी जिन्दगीको सबभन्दा ठुलो जित हुन्छ। That is a real Nepal. दिल्लीका ठुला ठुला महल मुनि दुईवटा खुकुरी झुन्ड्याएर टोपी लगाएर नेपालीहरू दरबानगिरी गर्दछन्। This is a pathetic note of our nations. त्यहाँनिर चेन्ज गर्नुपर्नेछ। फेडरल सिस्टममा गएर पनि सबै देश खाली नै हुने, गल्फ र दिल्लीमै गएर बम्बईमै गएर यही दरबानी नै गरिरहनु पर्ने हो नि, यो चेन्जको के मतलब?
एक्ज्याक्टली। अर्को तपाईँले जुन भन्नुभयो नि बाहिर अब युवाहरूको पलायन, त्यो पनि एउटा गाउँघरमा प्रमुख समस्या देखियो, होइन?
हजुर, मान्छे छैनन्,
छैन, मान्छे छैन, युवाहरू चाहिँ छैन। र यही तब म त गाउँमै थिएँ चुनावको बेला, चुनावको 2-3 दिन अगाडि युवाहरूको लर्को चाहिँ इन्डिया गइरहेको थियो, होइन?
त्यही दरबानगिरी गर्न है
चुनावप्रति कुनै ऊ छैन, होइन?
किन दिने भन्ने भयो नि त, बाँच्नु पर्यो।
त्यो यो ट्रेन्ड छ कि
यो भने त हाम्रो जुन रियल नेसनालिटी जुन थियो नि त्यो नै विक हुँदै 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 गइरहेछ नि, डर मान्नुपर्ने कुरो एउटा क्रोनिक।
एकदमै हो, होइन?
सर, अब यस्तो बेलामा एउटा त यो रियालिटी, अब सङ्घीयताको कार्यान्वयन अर्को च्यालेन्जेस सर, कति सम्भव होला सर?
एकदमै।
मान्छे not interested to stay in Nepal, हामी फेरि प्रोग्राम ल्याइरहेछौँ यति अजिबो गरिब,
अब सङ्घीयताले पनि डेलिभरी दिने हो, विकास भएन, निर्माण भएन, विकास दिँदैन, समावेशी भएन विकास, होइन?
इमिडिएट त दिँदैन।
अब सङ्घीयताको मर्म भनेको एउटा यसलाई भनौँ ऱ्यासनल भनौँ न, यसलाई मर्म भनेको के हो त भन्दाखेरि एउटा भनेको पहिचान हो, होइन।
हजुर,
हामी चाहिँ एकदमै बहुभाषिक, बहुजातीय र विभिन्न भूगोल भएको एउटा चाहिँ डाइभर्सिफाइड एउटा एक डाइभर्सिटीमा चाहिँ अगाडि बढिरहेको नेपाल हो। त्यसलाई चाहिँ एकतामा रूपान्तरण गर्न जरुरी छ, एउटा त्यो हो। र अर्को भनेको डेभलपमेन्ट हो। विकास भएन, विकास समावेश भए पनि समावेशी भएन भन्ने हो। काठमाडौँमा धेरै विकास भयो, हामीले बाजुराको कुरा गऱ्यौँ, नुन पाइरहेको छैन, होइन। यो भिन्नता भयो, समावेशी विकास भएन भन्ने कुरा एउटा रह्यो भने अर्को के हो त भन्दाखेरि डिभोल्युसन हो। तिनवटा कुराहरू प्रमुख हुन्छ सङ्घीयतामा।
हजुर।
यो भनेको डिभोल्युसन, एडमिनिस्ट्रेटिभ डिभोल्युसन हुन्छ र फेडरल के अरे फाइनेन्सियल डिभोल्युसन हुन्छ, होइन। प्रशासनिक र वित्तीय एक प्रकारको विकेन्द्रीकरण भयो भने विकास निर्माण गर्न सजिलो हुन्छ भन्ने अवधारणा हो नि त सङ्घीयताको। जस्तो अहिले हामी चाहिँ एकात्मक राज्य प्रणालीमा छौँ, केन्द्रमा बजेट तयार हुन्छ, अहिले त जेठमा बजेट तयार हुन्छ हेर्नुहोस्। तर कुनै एउटा दुर्गम ठाउँमा एउटा झोलुङ्गे पुल बनाउनु पर्ने छ, त्यसको लागि बजेट परेको छ। अब ल 2-3 करोडको एउटा झोलुङ्गे पुल छ, बजेट पर्यो। त्यो बजेट झोलुङ्गे पुल बनाउनलाई कहिले पुग्छ? 6 महिनापछि सम्बन्धित ठाउँमा कार्यान्वयन स्तरमा पुग्छ। यो ल्याकिङ छ अहिलेको सिस्टमको। हामी पुँजीगत खर्च भएन भन्छौँ, विकास खर्च भएन भन्छौँ, यसैबाट सुरुवात हुन्छ कि यो खर्च नहुनुको कारण, होइन। त्यो भएको हुँदा भोलि हामीले चाहिँ फेडरल सिस्टममै अथवा फाइनेन्सियल फेडरलिजममा हामी गयौँ भने निश्चित रूपमा स्थानीय सरकारहरूले आफ्नो स्तरको अधिकारहरू आफै प्रयोग गर्छन्, then and there एउटा विधि प्रक्रियामा चाहिँ खर्च गर्न सक्ने क्षमता।
रिगार्डिङ डिभोल्युसन मात्रै भन्ने हो भने 5 विकास क्षेत्र, 75 जिल्ला, 14 अञ्चल, 6000 प्लस भिडिसिस इनफ थियो नि।
हजुर हजुर,
इन्टेन्सनको कुरो हो र क्यापासिटीको कुरो हो,
त्यो होइन, त्यो एक्ज्याक्टली त्यो एक प्रकारको एडमिनिस्ट्रेटिभ डेभोल्युसन मात्रै हो, होइन।
त्यो इनफ थियो, तर इन्टेन्सन र क्यापासिटी दुइटै थिएन।
थिएन। र त्यसमा अर्को ल्याकिङ के थियो त भन्दाखेरि रिसोर्स चाहिँ सेन्ट्रलाइज थियो, फेरि डिसिजन पनि सेन्ट्रलाइज थियो नै।
रिसोर्स सेन्ट्रलाइजेसन अहिले पनि डरै त्यही छ नि, अब पनि डर त त्यही छ।
अब त्यस्तो हुनु हुँदैन। त्यही त रियल सेन्सको डिभोल्युसन हुनुपर्छ, चाहिँ क्षमता बराबर हुँदैन। त्यो जहाँ पनि, जहाँको अनुभवमा पनि त्यही हो। हामीले क्षमता बिल्डअप गर्नको लागि केही समय पर्खिनुपर्ने हुन्छ, होइन।
करप्सनको सबभन्दा बेसी चार्ज लागेकै मान्छेहरू नै पिएम सिएम हुँदैछन्। कसरी होला सर?
होइन, त्यसमा त रूपान्तरण नआइकन त त्यो अगाडि बढ्नै सकिँदैन।
कस्तो पत्याउने पनि कसरी सर?
त्यो भने ठुलो दुर्घटना हुन्छ। तपाईँले भन्नुभएको अझ पनि हामी रूपान्तरण हुन सकेनौँ, अझ पनि हामी अहिलेकै जस्तो संस्थागत भ्रष्टाचार, राजनीतिक स्तरको भ्रष्टाचारमा चाहिँ हामी चाहिँ लिप्त हुन्छौँ भने त त्यो सम्भावनै छैन हेर्नुहोस्। र अहिलेको पूर्व शर्त भनेकै सुशासन हो हेर्नुहोस्। सुशासनलाई चाहिँ कठोर रूपमा चाहिँ यदि कसैले परिपालना गर्दैन, राज्य प्रणालीले परिपालना गर्दैन, त्यसैलाई नै बढावा दिन्छ, कार्यकर्ता पाल्ने पोस्ने अनि अर्को चुनाव जित्नलाई पैसा कमाउने, त्यही प्रवृत्तिमा गयो भने त हामी असफल राष्ट्र हुन्छौँ नि त, होइन।
असफल राष्ट्र भनेको के हो कहिले भइन्छ सर?
अप्ठ्यारो छ त्यो, होइन।
यसको डेफिनेसन्स के?
होइन, त्यो भनेको के हो त भन्दा स्टेट डेलिभरी नहुने, होइन,
स्टेट डेलिभरीको मेकानिजम नहुने। आजको दिनमा स्ट्याटिकल्ली नेपालमा स्टेट डेलिभरीको पोजिसन कति हो?
नहुने। र अनि
कागजमा त राम्रो छ, कागजले रिप्लिकेट गरेर जोगाएर राख्छ नि त नि।
होइन कागज
Data manipulations by a political leader at a system.
अहिलेसम्म अब र अब सरकारका मेकानिजमले कुनै पनि काम नगर्ने, स्टेट डेलिभरी भने त्यही हो हेर्नुहोस्, होइन।
हजुर हजुर।
डेलिभरी गर्न सकेन भने अब त्यो स्टेट डेलिभरी भएन भनेर मानिन्छ, होइन। अब त्यो टाइमली हुनु, प्रभावकारी रूपमा हुनु पर्यो, टाइमली हुनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो, विकास निर्माण हुनु पर्यो, भ्रष्टाचार हुनु भएन, होइन। र त्यसले गर्दा के हुन्छ त भने एक प्रकारको अराजकता, रुल अफ ललाई नै च्यालेन्ज गर्छ त्यसले हेर्नुहोस्। अर्को अशान्ति सुरु हुने सम्भावना रहन्छ कि, होइन, होइन, बेहोर्ने हामीले।
अब कति अशान्ति मात्रै भोग्ने हामीले
तर यो अब किनभने अधिकार त हामीले सबै पाइसकेका छौँ, के को लागि लड्ने?
कागजमा त खै अलमोस्ट 47 सालको संविधान संसारको सबभन्दा राम्रो भनेको त्यसलाई समेत फालेर त्योभन्दा राम्रो संविधान ल्याएको,
अधिकार त सबै पाइसक्यौँ। अब गणतन्त्र अहिले त कस्तो समावेशी हेर्नुहोस्, मिश्रित प्रणाली छ।
तर एउटा सरकार बनाउन नसक्ने संविधान पनि रहेछ फेरि। The tragedy.
यो त सङ्क्रमणकालमा अलि यस्तो हुन्छ, यो केही ब्याकलगका कारणले हो। यो पनि वास्तवमा पूर्ववर्ती सरकारहरूले पूर्व व्यवस्था रूपान्तरित व्यवस्थापिका संसदले चाहिँ गरिसक्नुपर्ने कतिपय कामहरू नगरेका कारणले, बुझ्नु भएन।
तपाईँहरू जस्ता टेक्निकल एक्सपर्ट मान्छेहरूले
जस्तो अहिले पनि यो राष्ट्रिय सभा ऐन त पहिले आउनुपर्ने कुरा हो नि त,
अब यत्रो ठुलो फेलियर गर्ने यो पोलिटिकल सिस्टमका यही लिडरहरूलाई आश गरेर 5 वर्ष शासन पनि दिनु छ,
यो त पहिले आउनुपर्ने कुरा हो नि, होइन। त्यो भएको हुनाले अझै पनि नयाँ सरकार गठन गर्न चैत लाग्न सक्ने सम्भावना छ भने अलिकति ल्यागिङ भयो नि त हामी, होइन।
सम्भावना छ। खैर सर, कार्यक्रमलाई समय दिनुभयो, अन्तमा केही भन्न चाहनुहुन्छ?
र अन्तमा अब म के भन्न चाहन्छु भने वास्तवमा पछिल्लो परिवर्तनपछि भनौँ न, हामीले सङ्घीय गणतन्त्रमा हामी गइसकेपछि अब संविधानको कार्यान्वयन प्रक्रिया सुरु भएको छ हैन, कम्तीमा पनि स्थानीय निर्वाचन भयो, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भयो, नयाँ सरकार बनाउने हामी एकदम सङ्घारमै पुगेको स्थिति छ र यसले चाहिँ हामी आशा गरौँ निराश हुनु हुँदैन, हामी निराशावादी हुनु हुँदैन, सकारात्मक रूपमै हामी लिनुपर्छ।
हजुर एउटा ब्रेक थ्रु होस्।
हो, ब्रेक थ्रु होस्। र हामी पनि अभियन्ता हो, सामाजिक अभियन्ता, राजनीतिक अभियन्ता अथवा आफ्नो यो देशको नागरिक भएको नाताले तपाईँ हाम्रो पनि दायित्व छ। हामी सकारात्मक एउटा सन्देश र राजनीतिक नेतृत्वलाई पनि दबाब दियौँ सकारात्मक रूपले हैन।
हजुर,
पुरानो तरिकाले अब मुलुक चल्दैन हैन, नयाँ प्रकारले नै आफूलाई रूपान्तरित गरेर अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन। अब हामीले राजनीतिक अधिकार धेरै पाइसक्यौँ, अब भनेको जनताको आर्थिक अधिकारलाई सुनिश्चित गर्नुपर्ने हो, त्यसको लागि राज्यले डेलिभरी गर्न सक्नुपर्दछ।
राज्यले डेलिभरी गर्न सक्नुपर्दछ।
हजुर,
धन्यवाद सर, कार्यक्रमलाई समय दिनुभयो, यसको लागि धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद, यहाँले पनि बोलाउनु भयो धेरै समयपछि, यहाँलाई पनि धन्यवाद।
पोलिटिकल will भयो भने 2%को इकोनोमिक ग्रोथ एउटै फिस्कल इयरमा नेपालले गेन गर्न सक्छ, 6%मा पुग्न सक्छ, which is achievable and achieved already. यो सरकारले नै गर्नुपर्ने हुन्छ। आश गरौँ यो सरकारले त्यो अचिभ गर्नेछ। धेरै नारा दिएर अब केपी ओलीजीले सरकार बनाउँदै हुनुहुन्छ, उहाँको पहिलो टार्गेट नै हुनुपर्छ 6%को इकोनोमिक ग्रोथ, तर delivery guarantee to the people गरेर। आजको कार्यक्रमको समय यति नै, आज्ञा दिनुहोस्, नमस्ते।